नमस्कार दर्शकवृन्द, यतिखेर हामी पाँचथरको याङ्वरक गाउँपालिकाको केन्द्र निशान बजारमा छौँ। यतिखेर यहाँ ठ्याक्कै निशान बजारमा यहाँ आन्तरिक र बाहिर पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यहाँ विभिन्न संरचनाहरू बनाइएको छ यतिखेर, र यो संरचना उद्घाटन गर्न बाँकी छ। यहाँ निशान मेला पनि लाग्छ, जुन निशान मेला चाहिँ विभिन्न ऐतिहासिक यसको इतिहास पनि छ। यहाँको यहाँसँग पनि हामी यहाँको स्थानीयसँग जानकारी लिनेछौँ र विभिन्न यहाँको ठाउँहरूको अवलोकन पनि गराउनेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
म चन्द्रगढीबाट आएको, मेरो नाम सुस्मिता खड्का कटवाल हो होइन। म चाहिँ यहाँ एक दुई दिनको लागि घुम्न आएको थिएँ। अनि यहाँनिर घुम्न आउँदा चाहिँ यो पोखरीहरू राम्रै लाग्यो, यताउता यता घुम्दा ओर्दा राम्रै लाग्यो। चाहिँ यो सबभन्दा राम्रो चाहिँ पोखरी छ होइन। अब यो पोखरीभित्रको त्यो के भन्छ त्यो चाहिँ अब अहिलेसम्म मैले देखेको छुइनँ त्यहाँको चाहिँ राम्रै छ यताउति।
नाम सहर नन्द योङ्हाङ हो। यो ठाउँ बनाउनुको विशेषताहरू कारणहरू धेरै छ। अहिले मैले बुझेर ल्याएको बमोजिम यो एउटा लिम्बूहरूको बसोबास पिछाडिएको र यसले बनाउनुको लागि यो बनाएर र अलिकति केही उहाँहरू बन्नुहुन्छ, यहाँको समाज यहाँको व्यक्तित्वहरू बन्नुहुन्छ भन्ने नै त्यही सोच अनुसारले हामीले अर्थात् अभियान चलायौँ। अभियान चलाएको बमोजिम यहाँ यो एउटा पर्यटकीय क्षेत्र, एउटा पुरानै धाम ऐतिहासिक याङ्रोथुमलाई त्यसले जुन हामीले त्यो पुरानै जुन इतिहासलाई नै जोडेर याङ्वरक गाउँपालिका बनाइयो। याङ्वरक गाउँपालिका बनाउनु अर्थात् यहाँ पालिका आउनु, यहाँ पर्यटक हुनु, यहाँ प्रशासन, यहाँ भवन हुनुहरू धेरै अब यहाँको जीवनलाई चाहिँ धेरै नै अब फाइदा हामीले त्यो ठहर गऱ्यौँ र धेरै कुराहरू भित्र भित्र रूपले हामीले कुरा चलायौँ। यो ठाउँलाई बनाउँ, यो ठाउँलाई समाजले परिवर्तन गरौँ भन्ने अब अलिकति पिछडिएको गरिबीको कारणले अलिकति यहाँको समाजहरू पछाडि नै छौँ भन्ने ठहर मैले आएको थियो। र यो पर्यटक यो क्षेत्र बनाइसकेपछि विभिन्न कुरा उहाँहरूले बुझ्छन्, जान्दछन्, सुन्छन्, बुझेर उहाँहरूले अब हरेक कुरामा व्यापार अर्थात् पर्यटक अहिले जुन सुरु यो 81 6सम्म सम्पन्न हुनेछ। अब अहिले नै तपाईँको अब धेरै जसो अब दार्जिलिङदेखि आउनुभयो, सिक्किमदेखि आउनुभयो, काठमाडौँदेखि आउनुभयो, अब झापादेखि आउनुभयो। जम्मा के अरे 28 करोडको डिपिआर हुन्। अनि 28 करोड अब 3 चरण छ र 7 करोडको यो अहिले 7 करोडको यो सुरुवात हुन्। अब 21 करोडको बाँकी छ। यसमा हामी हिजो अस्ति प्रपोजल बनाएर पठाएको छौँ। यी मान्छे के अरे मन्त्रालयमा पठाएको छौँ कि बाँकी धेरै बन्नु छ। यहाँ माथि त्यो डिपिआर गरेको हेर्दा तपाईँहरूले राम्रो होला। अब धेरै त्यो रिसोर्टहरू, खेल्ने ठाउँ, यसो आवासहरू के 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 थुप्रै छ। भनेपछि यसरी अब यो यही अब यो बाटो नै यसो गरेर त्यो जुन लबरको फुल भन्ने यता त्यो गेट जस्तो नि पालिका जोड्ने गरी त्यहाँ डिपिआर गरेको छौँ।
अब त्यो याङ्वरक पोखरी धाम जो निशान धाम भनेर पहिले नामाकरण गर्थ्यो, अहिले चाहिँ हामीले त्यसलाई याङ्वरक पोखरी भनेर भनेका छौँ। त्यसको पर्यटन प्रबन्धनलाई विस्तार गर्नको निमित्त अझ धेरै पालिकाले त्यहाँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। त्यो पोखरी सम्पन्न गरे तापनि त्यहाँका भौतिक पूर्वाधार धेरै सम्पन्न भएका छैनन्। ती भौतिक पूर्वाधारलाई सम्पन्न गर्न पालिकाको एउटा महत्त्वपूर्ण दायित्वको रूपमा लिएको छौँ। र अब त्यसलाई चाहिँ पर्यटन भित्राउनको निमित्त र समृद्ध याङ्वरक बनाउन र पर्यटकलाई आकर्षण गर्नको निमित्त याङ्वरक पोखरीको जिम्मेवारी पालिकाको महत्त्वपूर्ण रहेको कुरा म यहाँहरूलाई भन्न चाहन्छु।